डडेलधुरा जिल्लाको भित्री मधेस क्षेत्रमा महाकाली र ऐलाको सङ्गममा पवित्र परशुराम तीर्थ रहेको छ, जहाँ भगवान परशुरामले तपस्या गर्नुभएको हो। भगवान परशुरामका पिता जमदग्निले तपस्या गरेको र भगवान परशुरामले चिरञ्जीवीको वरदान पाएको र भगवान परशुरामले आफ्नो फर्साले एउटा ढुङ्गामा 3 हात लम्बाइ, 3 हात चौडाइ र 3 हात गहिराईको कुण्ड निर्माण गरेको स्थान परशुराम तीर्थ आज तीर्थहरूमा महत्त्वपूर्ण तीर्थ हुनुपर्नेमा ओझेल परेको छ। आज जति महत्त्व गोकुलको छ, जति महत्त्व अयोध्याको छ, त्यत्तिकै महत्त्व परशुराम तीर्थको हुनुपर्थ्यो, तर त्यो ओझेल परेको छ। र त्यो ओझेल परेको तीर्थलाई उजागर गर्नका लागि पनि यो धर्मसभाले एउटा घोषणा गरोस्, परशुराम तीर्थ पनि हाम्रो देशको महत्त्वपूर्ण तीर्थ हो भनेर यो सभाले घोषणा गरोस्, यो पनि म अनुरोध गर्न चाहन्छु। स्कन्द पुराणको मानसखण्डमा यो क्षेत्रको ठुलो वर्णन गरेको छ। जामदग्न्य समम क्षेत्रम त्रैलोक्येन मयि छितम यत्र स्नात्वा भवे तस्मात् प्रियो देवस्य चक्रिण भनेर परशुराम तीर्थ बराबरको तीर्थ तीन लोकमा कहीँ छैन, जहाँ स्नान गर्यो भने भगवान विष्णुको प्रिय बनिन्छ भनेर स्कन्द पुराणले वर्णन गरेको छ। यो कहाँ पर्छ भनेर पनि स्कन्द पुराणले भनेको छ। श्यामाया दक्षिणे पार्श्वे विष्णुपुर विराजते क्षेत्र परशुरामख्यम तीर्षु लोकेषु गीयते भनेर श्यामा नदीको दक्षिणतिर जहाँ ऐलाको सङ्गम छ, त्यो ऐलाको सङ्गममा तीन लोकमा चर्चित परशुराम तीर्थ रहेको छ भनेर स्कन्द पुराणले भनेको छ। र यो कहाँनिर छ ठिक्क त्यसको स्पेस भन्ने क्रममा ऐलाया सङ्गमम पुण्यम जामदग्न्या श्रमम शुभम भनेर ऐलाको सङ्गम, जहाँ ऐला नदी रेणुका नदी जहाँ महाकालीमा सङ्गमित भएकी छन्, त्यो ठाउँमा परशुराम तीर्थ छ भनेर स्कन्द पुराणले वर्णन गरेको छ। स्कन्द पुराणले वर्णन गरेको यति महत्त्वपूर्ण तीर्थ ओझेल रहेको अवस्थामा छ। त्यो ओझेल रहेको परशुराम तीर्थको प्रचार प्रसारका लागि, प्रशस्तिका लागि यो सभा अझै महत्त्वपूर्ण बनोस्। किनभने हामी मौलिकताको कुरा गरिरहेका छौँ, हामी आफ्नोपनको कुरा गरिरहेका छौँ। परशुराम तीर्थ हाम्रो तीर्थ हो। यदि यो भारतवर्षको कुनै तीर्थका रूपमा हुन्थ्यो भने आज संसारभरिका हिन्दूहरूको आस्थाको केन्द्र हुन्थ्यो। यहाँ स्कन्द पुराणले नै धार्मिक सर्किटको कुरा गर्दाखेरि गोदावरीलाई पनि परशुराम तीर्थसित जोडेको छ। ततो गोदावरी गत्वा गोविन्दम पूज्य मानव भनेर यहाँ गोदावरीमा पुग्नुभन्दा पूर्व परशुराम तीर्थमा स्नान गर्ने व्यवस्था रहेको स्कन्द पुराणले वर्णन गरेको कुरा म यो विशाल धर्मसभामा अनुरोध गर्न चाहन्छु। र म पुनः यो सभाका प्रति हार्दिक नमन गर्न चाहन्छु। म यो सभाका प्रति यहाँ उपस्थित सबैका प्रति हार्दिक नमन गर्दै यो देश धार्मिक स्वतन्त्रताका नाउँमा हिन्दू धर्ममाथि आघात परेको देशको अवस्थामा छौँ र हामी हिन्दू राष्ट्र घोषणाको यो अभियानमा विश्व हिन्दू युवा सङ्घ देशभरि जुटेको छ, विश्व हिन्दू महासङ्घ देशभरि जुटेको छ र यो गोदावरीको तटमा हामी घोषणा गर्दैछौँ कि यो देश अब हिन्दू राष्ट्र घोषणा हुनेछ। नेपालको संविधानमा हिन्दू राष्ट्र घोषणा भएको हामी केही समयपछि सुन्न पाउनेछौँ।